साउने सोमबारको धार्मिक महत्व। साउन महिनाको सोमबार हिन्दू धर्ममा भगवान शिवको आराधना गर्न अत्यन्तै पवित्र मानिन्छ। विशेषतः नेपाल र भारतमा यो दिनलाई श्रद्धा, व्रत र पूजापाठको माध्यमबाट मनाइन्छ।
155 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँ पनि सुस्वास्थ्य र दीर्घायुको कामना
धार्मिक शास्त्र अनुसार पार्वतीले साउन महिनाभरि कठोर व्रत बसेर भगवान शिवलाई पति रूपमा प्राप्त गरेकी थिइन् भन्ने कथन उल्लेख छ। साउन महिनामा वर्षा बढी हुने हुँदा शिवको विषदग्ध शरीरलाई शीतलता प्रदान हुन्छ भन्ने जनविश्वास रहँदै आएको छ। हस्ता नक्षत्रयुक्त सोमबारको व्रत विशेष फलदायी मानिन्छ। श्रावणको व्रत बस्ने व्रतालुहरूले बिहानै स्नान गरी शिवलिङ्गमा जल अर्पण गर्ने गर्दछन्।
नगरपालिकाबाट आउनुभएको थियो प्रमोद कुमार, उहाँले पनि 100 रुपियाँ सहयोग प्रदान गरेर जानुभएको छ। यहाँको पनि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। अर्को भक्तजन हुनुहुन्छ चिरञ्जीवी कुमार शाह, गढीमाई नगरपालिकाबाटै हुनुहुन्छ उहाँ पनि, उहाँले पनि 55 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। मुलपानी निवासी शिवबहादुर सुनुवार हुनुहुन्थ्यो, उहाँले पनि 105 रुपियाँ सहयोग प्रदान गरेर जानुभएको छ। यहाँहरू सबैको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। साथै कोइसर महादेव।
श्रावणको सोमबार एवं श्रावण महिनाभर व्रत बस्ने पुरुष हुन् या महिला दुवैले चोखो खाने, चोखो लगाउने र शिवभक्तिमै आफ्ना दिन अनि समय व्यतीत गर्ने गर्दछन्। व्रतालु महिलाहरूले हरियो चुरा, मेहेन्दी र पहेँलो वस्त्र लगाउने चलन छ। श्रावण महिना हरियो चुरा र वस्त्र धारण गर्ने महिनाको रूपमा पछिल्लो दिनहरूमा महिलाहरूले मनाउँदै आएको पनि देख्न सकिन्छ।
व्रतालुहरूले ओम नमः शिवाय मन्त्रको जप गर्ने साथै पञ्चामृत, दुध, दही, मह, घिउ, सक्खरद्वारा अभिषेक गर्ने गरिन्छ। श्रावण महिनामा शिव भक्तजनहरू पवित्र नदीमा स्नान गरी काँवर बोकेर पैदल यात्रा गर्दै शिवालयमा जल चढाउँछन्। विशेषतः पशुपतिनाथ, चारधाम, पिण्डेश्वर जस्ता तीर्थस्थलमा भिड लाग्ने गर्दछ। बोलबम व्रतालुहरू बिहान सबेरैदेखि शिव मन्दिरमा पुगी जल चढाउने गर्दछन्। साथै बोलबम बोलबम भन्दै शिव महिमा गाउँदै मन्दिरहरूको परिक्रमा गर्ने गर्दछन्। श्रावण महिनाको सोमबार महिलाहरू श्रीमानको दीर्घायु र परिवारको कल्याणको कामना गर्दै व्रत बस्ने गर्दछन्। अविवाहित युवतीहरू माता पार्वतीले व्रत बसेर शिव प्राप्ति गर्नुभएको विश्वासमा आफूले पनि शिवजी जस्तै वर पाउने आशामा पूजाआजा गर्नुका साथै व्रत बस्ने गर्दछन्। साउने सोमबार केवल धार्मिक मात्र होइन, सांस्कृतिक र सामाजिक रूपमा पनि एक उत्सवको रूपमा विकसित हुँदै गएको छ। साउन महिनाको सोमबार हिन्दू धर्मावलम्बीहरू यस महिनालाई विशेष महिनाको रूपमा मनाउने गर्दछन्। हिन्दू धर्मावलम्बीका लागि सोमबारको दिन विशेष महत्त्वको दिन हो। यस दिन धेरै महिलाहरू भगवान शिवको व्रत बस्छन्। हिन्दू धर्मावलम्बी भएका देशमा मात्र होइन, मध्य युरोपका देशहरूमा समेत सोमबारको खास महत्त्व छ। साउन महिनाको सोमबार भक्तपुर सिपाडोल स्थित केदारनाथको श्री डोलेश्वर मन्दिर, ललितपुरका शिव मन्दिर, भक्तपुरको दत्तात्रेय मन्दिर, काभ्रेका मन्दिरहरू र पाशुपत क्षेत्रमा रहेको पशुपति मन्दिरमा विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। मुख्य रूपमा नेपालको जुनसुकै भूभागमा बस्ने मानिसहरूले पनि यस महिना विशेष रूपमा भगवान शिवको पूजा अर्चनाका साथ व्रत बस्ने परम्परा रहिआएको छ। महिलाहरू हरियो पहिरनमा सजिनुका साथै हरियो चुरा र हातमा मेहेन्दी लगाएर यस महिना आएको महसुस गराउँछन् भने भगवान शिवको पूजा गरी व्रत बस्ने गर्दछन्। विवाहित महिलाले आफ्नो घर परिवार र श्रीमानको स्वास्थ्य लाभको कामना गर्दै व्रत बस्ने गर्दछन् भने अविवाहित महिला राम्रो श्रीमान तथा शिवजी जस्तो वर पाम भनी व्रत बस्नुका साथै आफ्नो परिवारको सुख शान्तिको कामना गर्दै व्रत बस्ने गर्दछन्। साउन महिनाभर चोखो खाएर माछा मासु नखाई शुद्ध भएर बस्ने व्यक्तिहरू पनि छन्। एक महिनासम्म व्रत बसेर साउन महिना मनाउने गर्दछन्। सोमबारको व्रत गर्नेहरूले अभक्ष्य अर्थात् तामसी भोजन खानु हुँदैन, सात्विक खाना खानुपर्छ, त्यो पनि एक छाक। फलफुल सेवन गर्न निषेध छैन।
सोमबारको व्रत बस्दा सेतो फूल र बेलपत्र, धतुराको फूल आदि शिवलिङ्गमा चढाएर पूजा गर्नुपर्दछ। सूर्यले ताप तथा चन्द्रमाले शीतलता प्रदान गर्छन्। यसकारण सूर्य कर्कट राशिमा आएपछि वर्षा हुन्छ र यसले शिवलाई खुसी पार्छ। त्यसैले यो महिना व्रत बसी शिवजीको व्रत र पूजा गरे आफू, श्रीमान, सन्तान एवं परिवार सबैको कल्याण हुने धार्मिक विश्वास छ। महिनाको अन्य दिन नसके पनि सोमबार व्रत बसी शिवलाई शुद्ध जल चढाएर खुसी बनाउन सकिन्छ भन्ने शास्त्रीय मान्यता छ। साउनको सोमबार व्रत नबसे पनि कुनै पनि अनैतिक कार्यबाट टाढा रहनुपर्छ। गलत विचार र आचरणबाट टाढा रहनुपर्छ। ब्रह्मचर्यको पालना गर्नुपर्छ। साउनको सोमबार छिट्टै उठेर भगवान शिवको ध्यान गर्नुपर्छ। ठुलालाई सम्मान गर्नुपर्छ भने कुनै पनि असहायको अवहेलना गर्नु हुँदैन। साउनमा मांस मदिराबाट टाढा रहनुपर्छ। साउन हरियालीको मौसम हो। हरियाली शिवजीलाई अत्यन्त मनपर्छ। त्यसैले साउनमा रुख बिरुवा काट्नु पनि अशुभ मानिन्छ।